बिहान बेलुका चाहिँ हामीले जनतासँगको संवादलाई घनीभूत बनाएका छौँ। किसानहरूदेखि लिएर प्राध्यापकहरूदेखि लिएर युवाहरूदेखि लिएर यहाँका उद्यमी व्यवसायीहरूदेखि लिएर यहाँका महिला उद्यमीहरूसँग पनि हामी बसेर विभिन्न अन्तर्क्रियाहरू गरेका छौँ। हामी लगभग एक दर्जनभन्दा बढी सांसदहरू फिँजिएर रूपन्देहीका 8-10 वटै पालिकाहरूमा बस्यौँ। केही शीर्ष नेताहरू यहाँका स्थानीय बासिन्दाकै घरमा बस्यौँ। म पनि देवदहमा विष्णु पौडेलजीको घरमा गएर बसेँ। यसरी चाहिँ हामी फैलिएर हैन जनताका कुराहरू सुन्ने, अनि त्यहाँ छरछिमेकका कुराहरू, टोलका मुद्दाहरू पनि बटुल्ने गरेर हामीले कार्यक्रमहरू गरेका छौँ। रास्वपाले गर्न खोजेको के, किन उदायो, यसको औचित्य के हो, यसको भविष्यको रोडम्याप के हो, 84मा हामीले कस्तो खालको तयारी गर्दैछौँ भन्ने बारे एकदम व्यापक रूपमा जनतालाई उहाँहरूकै टोलमा, उहाँहरूकै वडा वडामा पुगेर यी कुराहरू राख्न पाउँदा पनि हामीलाई यसले अलि चाहिँ यो अलि जीवन्त राजनीति गर्न पनि सिकाइरहेको छ क्या। त्यसैले नेताहरू भनेको ठालु पल्टने हैन, एकदम ठुला ठुला मञ्चमा बस्ने, एकतर्फी भाषण गर्ने अनि हिँड्ने, त्यस्तो होइन। पलेटी कसेर जनताहरूका कुराहरू सुन्नुपर्छ, सुनाउनुपर्छ, प्रश्नहरूबाट भाग्नु हुँदैन। धेरै ठाउँमा हामीले अन्तर्क्रियाहरू पनि राख्यौँ, तपाईँलाई जे मन लाग्छ त्यो सोध्नुहोस् भनेर पनि त्यस्ता कार्यक्रमहरूमा पनि सरिक हुँदाखेरि हामीलाई पनि उत्तरदायी बनाउने काम यस्ता खालका अन्तर्क्रियाहरूले गरेका छन्।
जसरी बिहान घाम लाग्छ त्यसरी छर्लङ्ग छ प्रतिशोध भन्ने विषय त त्यो अन्यथा अरू धेरै हामीले बुझाउन पर्दैन। अब त हामीलाई बुझाउन सक्ने तहमा हरेक मानिसले बुझिसक्नु भएको छ। यो देशको हरेक मानिसले रवि लामिछानेप्रति प्रतिशोध हो भन्ने कुराको त अब पुष्टि हामीले गर्नु पर्दैन, त्यो भाष्य स्थापित भइसकेको छ, त्यो चिज हो। र अर्को उपनिर्वाचनलाई लिएर त अब यो नियमित प्रक्रिया हो, जुन प्राविधिक हिसाबले यहाँ पहिला जो विजय हुनुहुन्थ्यो उहाँको देहान्त पश्चात यसलाई मिति तोकिएको छ। त्यो निर्वाचनलाई लिएर साथीहरू जो जनताहरू जो भोट हाल्ने मानिसहरू अब त्यसलाई लिएर उत्साहित हुनुहुन्छ र त्यो उत्साहभित्र हामीले परिणाम पनि हाम्रै पक्षमा उत्साहित गराउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यो त परिणाम पश्चात थाहा हुन्छ, तर हामी त्यसमा पनि उत्साहित छौँ र हामीलाई लिएर जनताहरू पनि उत्साहित हुनुहुन्छ।
हाम्रो संसदीय दलको बैठक एउटा राखौँ भन्ने थियो। जलेश्वर महोत्तरीमा 80 साल मङ्सिरमा हामीले यस्तै ऐतिहासिक एउटा बैठक गरेका थियौँ। त्यति बेला विस्तारित केन्द्रीय समिति र हाम्रो तत्कालीन संसदीय समितिको एउटा संयुक्त बैठक राखेका थियौँ। त्यसपछि हाम्रो निर्णय पनि भयो, संसदीय दलका सबै सदस्यहरू स्वतः केन्द्रीय सदस्य पनि बन्नुभयो र अहिले पछिल्लो चरण चाहिँ यहाँ हाम्रो सभापति भैरवा कारागारमा राखिनु भएको पृष्ठभूमिमा एउटा नैतिक समर्थन पनि ऐक्यबद्धता पनि जनाउँ भनेर हाम्रो साङ्केतिक महत्त्व बोकेको यो कार्यक्रम राखेका हौँ। हिजो तपाईँहरूले देखिहाल्नुभयो, 4 घन्टा 5 घन्टा हाम्रो चाहिँ संसदीय दलको बैठक यहाँ बस्यो। संसदमा भइरहेका गतिविधिहरूको समीक्षा भयो, आगामी बाटोबारे पनि हामीले तय गरेका छौँ। अन्य जल्दाबल्दा मुद्दाहरू, यहाँ भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल नचलिरहेको अवस्था, यहाँका पर्यटन व्यवसायीहरूले पाएको दुःख, मधेसको चाहिँ अहिलेको सुक्खा खडेरी, यो सबै कुराहरूमा पनि हामीले छलफल गऱ्यौँ। र त्यो सँगसँगै अब पार्टीको साङ्गठनिक विस्तार, आसन्न रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचन, यो सबै बारे पनि हामीले व्यापक छलफल गऱ्यौँ। र त्यो मूल कार्यक्रम संसदीय दलको बैठक, राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको चौथो ठुलो दलको संसदीय दलको बैठक हिजो रूपन्देही भैरवामा बस्यो। र अघि मैले इङ्गित गरिहालेँ कुन कुन विषयहरू हामीले कभर गऱ्यौँ भन्ने। तर त्यसको सेरोफेरोमा बिहान बेलुका चाहिँ हामीले जनतासँगको संवादलाई घनीभूत बनाएका छौँ। किसानहरूदेखि लिएर प्राध्यापकहरूदेखि लिएर युवाहरूदेखि लिएर यहाँका उद्यमी व्यवसायीहरूदेखि लिएर यहाँका महिला उद्यमीहरूसँग पनि हामी बसेर विभिन्न अन्तर्क्रियाहरू गरेका छौँ। हामी लगभग एक दर्जनभन्दा बढी सांसदहरू फिँजिएर रूपन्देहीका 8-10 वटै पालिकाहरूमा बस्यौँ। केही शीर्ष नेताहरू यहाँका स्थानीय बासिन्दाकै घरमा बस्यौँ। म पनि देवदहमा विष्णु पौडेलजीको घरमा गएर बसेँ। यसरी चाहिँ हामी फैलिएर हैन जनताका कुराहरू सुन्ने, अनि त्यहाँ छरछिमेकका कुराहरू, टोलका मुद्दाहरू पनि बटुल्ने गरेर हामीले कार्यक्रमहरू गरेका छौँ। मैले ओमसतिया, तिलोत्तमा, सिद्धार्थनगर सबैतिर साना साना कार्यक्रमहरू पनि गरेँ। हाम्रो साङ्गठनिक विस्तारहरू, कहीँ तदर्थ समिति, कहीँ अधिवेशनका तयारीहरू भइरहेका छन्। र सँगसँगै रास्वपाले गर्न खोजेको के, किन उदायो, यसको औचित्य के हो, यसको भविष्यको रोडम्याप के हो, 84मा हामीले कस्तो खालको तयारी गर्दैछौँ भन्ने बारे एकदम व्यापक रूपमा जनतालाई उहाँहरूकै टोलमा, उहाँहरूकै वडा वडामा पुगेर यी कुराहरू राख्न पाउँदा पनि हामीलाई यसले अलि चाहिँ यो अलि जीवन्त राजनीति गर्न पनि सिकाइरहेको छ क्या। त्यसैले नेताहरू भनेको ठालु पल्टने हैन, एकदम ठुला ठुला मञ्चमा बस्ने, एकतर्फी भाषण गर्ने अनि हिँड्ने, त्यस्तो होइन। पलेटी कसेर जनताहरूका कुराहरू सुन्नुपर्छ, सुनाउनुपर्छ, प्रश्नहरूबाट भाग्नु हुँदैन। धेरै ठाउँमा हामीले अन्तर्क्रियाहरू पनि राख्यौँ, तपाईँलाई जे मन लाग्छ त्यो सोध्नुहोस् भनेर पनि त्यस्ता कार्यक्रमहरूमा पनि सरिक हुँदाखेरि हामीलाई पनि उत्तरदायी बनाउने काम यस्ता खालका अन्तर्क्रियाहरूले गरेका छन्। सो यही सेरोफेरोमा अब लगभग अहिले लगभग अन्तिम कार्यक्रम चाहिँ यहाँ रुपन्देही क्याम्पसमा यहाँका युवाहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग हामीले अन्तर्क्रिया एउटा चाहिँ प्रेरणादायी एउटा सत्र राखेका थियौँ।
दुईटा सँगसँगै पुरानाप्रति निराशा, तिरस्कार, हामीप्रति आशा र स्वीकार। ठ्याक्कै मैले छोटकरीमा भन्दाखेरि यस्तो पाएको छु। सबैजना उत्साहित हुनुहुन्छ निर्वाचनलाई लिएर मात्रै होइन कि अब हामीलाई लिएर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर जुन हस्ताक्षर सङ्कलनको क्रममै छौँ हामी, त्यो चिजमा जो जनताहरू, जो व्यक्तिहरू सही गर्न भ्याउनु भएको छैन, छुट्नु भएको छ, उहाँहरू आउनुभयो भनेर स्वस्फूर्त हस्ताक्षर, आफ्नो सहमति सही गरिदिने काम चाहिँ गरिरहनु भएको छ। यो विशेष गरेर दुवैतिरै हस्ताक्षर पनि र अहिले अब फेरि हुन गइरहेको उपनिर्वाचनको सङ्घारको पनि तयारी जस्तो भइरहेछ।
जनताहरूमा बुझाइ चाहिँ कस्तो पाउनुभयो, के रहेछ
कुन विषयमा?
यो उपनिर्वाचनको विषयमा र रवि लामिछानेको विषयमा?
उपनिर्वाचन अब यो त जसरी बिहान घाम लाग्छ त्यसरी छर्लङ्ग छ प्रतिशोध भन्ने विषय त त्यो अन्यथा अरू धेरै हामीले बुझाउन पर्दैन। अब त हामीलाई बुझाउन सक्ने तहमा हरेक मानिसले बुझिसक्नु भएको छ। यो देशको हरेक मानिसले रवि लामिछानेप्रति प्रतिशोध हो भन्ने कुराको त अब पुष्टि हामीले गर्नु पर्दैन, त्यो भाष्य स्थापित भइसकेको छ, त्यो चिज हो। र अर्को उपनिर्वाचनलाई लिएर त अब यो नियमित प्रक्रिया हो, जुन प्राविधिक हिसाबले यहाँ पहिला जो विजय हुनुहुन्थ्यो उहाँको देहान्त पश्चात यसलाई मिति तोकिएको छ। त्यो निर्वाचनलाई लिएर साथीहरू, जो जनताहरू, जो भोट हाल्ने मानिसहरू अब त्यसलाई लिएर उत्साहित हुनुहुन्छ र त्यो उत्साहभित्र हामीले परिणाम पनि हाम्रै पक्षमा उत्साहित गराउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यो त परिणाम पश्चात थाहा हुन्छ, तर हामी त्यसमा हामी पनि उत्साहित छौँ र हामीलाई लिएर जनताहरू पनि उत्साहित हुनुहुन्छ।
रवि लामिछानेसँग यहाँको भेट भयो, के भन्नुभएको छ उहाँले?
भयो। उहाँले अहिले हामीलाई स्पष्ट रूपमा निर्देशन भनेको पार्टी र सङ्गठन र जनताको घर घरमा, र उहाँको पहिल्यैदेखि के सिद्धान्त थियो भने हामी आवश्यक परेको बखतमा जनताको घरमा होइन कि जनताले आवश्यक परेको बखतमा हामीलाई उहाँहरूको घरमा पाउन्। यसको मतलब हाम्रो आइजाइ दुःख सुख के छ भन्ने विषयमा दुःख सुखको मात्रै कुरा भएन, हरेकचोटि निर्वाचनका बखतमा मात्रै होइन, अरू बेला पनि सधैँ जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि परेको बखतमा जति बेला पनि उपलब्ध भइराख्नुपर्छ भन्नुहुन्थ्यो। त्यही अनुसार हामीले काम गरिराखेकै छौँ।
उहाँलाई अलिकति सन्चो पनि छैन भन्ने कुरा नि आएको छ। आधिकारिक रूपमा के हो? तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
त्यसरी अब बिरामी नै भनेर मैले सोधेँ, स्वास्थ्यको बारेमा उहाँसँग सोधेँ, अलिकति सामान्य असहजताको कुरा रह्यो, किनभने अब कल्पना हामीले गर्न सक्छौँ, एउटा कोठामै बसिरहँदै गर्दाखेरिको अवस्थाको कल्पना हामी गर्न सक्छौँ। त्यसभन्दा बाहेक अरू उहाँ मानसिक रूपले, शारीरिक रूपले स्वस्थ हुनुहुन्छ। सङ्गठनका हिसाबले उहाँ आफ्नो नियमित जे एउटा काम गर्नुपर्ने हो त्यो काममा लागिरहनु भएको छ, पार्टी निर्माणका दस्तावेजीकरणका कुराहरूमा लागिरहनु भएको छ। त्यस कारणले अलिकति सामान्य स्वास्थ्यमा असुविधा भएको चाहिँ हो, तर त्यस्तो आत्तिहाल्नुपर्ने चाहिँ होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।